अब हामीले काम गर्दै जाँदाखेरि अहिले देखेको चाहिँ कता कता अब हामीलाई समय चाहिँको पाबन्दी चाहिँ अलिकति थोरै बढाइदियो। अहिले जुन 10 बजे भन्ने कुराहरू छ होइन, त्यो चाहिँ अलिकति अगाडिसम्म बढाएर लगभग 11:30 बजीसम्म बनाइदियो भने सायद अब कति गेस्टहरू टाढो टाढोबाट आउनुभएको हुन्छ, उहाँहरू आउँदाखेरि अब हाम्रो रेस्टुरेन्ट चाहिँ बन्द भइसकेको हुन्छ, अलिकति उहाँहरूलाई नमजा लाग्ने भइरहेको देखिरहेको छौँ। त्यो भइदियो भने चाहिँ अब आउने दिनमा सायद व्यवसायलाई अझै थोरै बल पुग्थ्यो कि भन्ने लाग्यो। अब यो हामीले सञ्चालन गरेको चाहिँ हजुरको अहिले 2 वर्ष पुरा भएर 3 वर्षमा हामी गइरहेको छौँ। जे होस्, जुन हिजोको दिनमा मान्छेको फ्लो थियो अलिकति त्यो चाहिँ कम भएको जस्तो कता कता लागिरहेछ। सायद अब जुन अहिले देशको एउटा माहौल छ, एउटा युवा जनशक्ति चाहिँ विदेशी नै विदेश पलायन हुने, त्यसले गर्दा पनि सायद मान्छेको चहलपहल कम भएर पनि सायद त्यो बिजनेसमा थोरै असर परिरहेको हो कि भन्ने लागिरहेछ। तर मेन मैले अघि भने जस्तो हजुरको यदि हामीले यो समय चाहिँ अलिकति बढाएर 11:30 बजीसम्म पुऱ्याउन पायौँ भने मसँग अहिले जति एउटा जनशक्ति मैले यहाँनिर रोजगारी दिइरहेको छु, सायद त्यो भइदियो भने मैले अझै 8-10 जना मान्छेलाई यहीँ स्वदेशमै रोजगार दिन सक्थेँ भन्ने मलाई लागिरहेको।
यो थपिदिनु भयो भने अब एकदम राम्रो हुन्छ, किनकि अहिले अब सिजन पनि लागिरहेको छ तपाईँको। हाम्रो चाहिँ यहाँ अलिकति अब समर सिजनमा चल्छ यहाँ चाहिँ। अनि अलिकति अब अहिले त अब 10 लगभग भनेको 10 बजीसम्म नभए 10:30सम्म म्याक्स भनेको, मतलब खोल्नु मिल्ने भनेको। अनि त्यसपछि त्यहाँबाट उता दिनु भने मतलब हुँदैन, हामी बन्द गर्छौँ। अनि त्यसपछि अब अलिकति अब बढाइदिनु भयो भने अब अलिकति अब हामीलाई पनि सजिलो हुन्थ्यो, हाम्रो पनि व्यापार हुन्थ्यो। अनि त्यसपछि त्यस्तो गरिदिनु भयो। अनि अब अहिले त कतिपय फर्काउनु पर्छ मान्छेलाई। अब कोही कोहीले अब खाँदा खाँदैखेरि पनि अब सरी, अब यो अब बन्द हुने बेला भयो यस्तो भनेर अब अर्डर नै क्यान्सल गरेर फर्काउनु पर्छ। अब आएको मान्छेलाई पनि लगभग अब 10, प्रायः जस्तो यहाँ त आउने भनेको 10:30 10सम्म हो। अनि प्रायः जस्तो त फर्काउनै पर्छ मान्छे कस्टमरहरू। अनि अलिकति बढाइदिनु भयो भने अब हामीलाई पनि सजिलो हुन्छ।